आज तपाईँ र मैले निर्णय गर्नुपर्छ, हामी मानिस हौँ कि भेडा बाख्रा हौँ। आज हामीले निर्णय गर्ने दिन आएको छ। यदि हामी मानव हो, हाम्रोमा चेत छ भने आज तपाईँ र मलाई भेडा बाख्रा जस्तै यहाँका स्थापित राजनीतिक दलहरूले किन राज्य सरकार र केन्द्र सरकारलाई खोरसँगै बेच्ने प्रयास गरिरहेको छ? यदि हामी भेडा बाख्रा होइनौँ भने हामीले यसको कडा रूपमा प्रतिवाद गर्नुपर्छ जनता भएर। यदि हामीले समय छँदा यति बेला हामीले चुप्पो लागेर बस्यौँ, मौन बस्यौँ, हामीले ती घटक दलकै कुराहरू मानिलियौँ भने हाम्रो गोर्खा जातिको भाग्यको निर्धारण हुने छैन भनेर स्पष्ट अस्तिको 22 अगस्तको सभाले स्पष्ट जनाइसकेको छ। के लाग्छ त्यो 22 अगस्तको दिन त्यहाँ छुट्टै राज्यको कुरा भयो होला त? पश्चिम बङ्गालका वर्तमान मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूको बयानबाट के हुन्छ भन्दा के स्पष्ट हामीलाई थाहा लाग्छ भन्दाखेरि त्यहाँ पक्कै पनि छुट्टै राज्य गोर्खाल्यान्डको कुरा भएन। त्यहाँ व्यवस्थाको कुरा भयो, त्यहाँ पैसाको लेनदेनको कुरा भयो होला, त्यहाँनिर दल र पार्टीलाई फाइदा हुने कुराहरू मात्रै भएको छ, जनतालाई फाइदा हुने कुरा भएको छैन। यो जन सरोकारसँग जोडिएको कुरा भएको कारणले गर्दा पनि तपाईँ र म मौन बस्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। त्यही अभियानमा नवनिर्माण पार्टी समिति हामी अगाडि आएका छौँ। हामीले क्रमबद्ध रूपमा दार्जिलिङमा, मिरिकमा र अब कालेबुङमा जन सरोकारसँग जोडिएको, यहाँको जन आकाङ्क्षासँग जोडिएको, यहाँको माटो, यहाँको भूगोल, यहाँको नदी नालासँग जोडिएको अधिकारको कुरामा हामीले 5 सेप्टेम्बर डम्बर चोकमा हामीले आम सभा गरेका छौँ। त्यसमा आम मानिस, खटिखाने भुइँ मान्छे, परिश्रमी, श्रमिक सबै उपस्थित हुनुपर्छ भन्ने हाम्रो दाबी छ र हामीले आशा पनि साँचेका छौँ। यहाँ त्यस दिन कोही पनि नेता हुने छैन। हामीले जुन पार्टी निर्माण गर्न गइरहेको छौँ त्यहाँ कोही पनि नेता छैन, त्यहाँ सबै तपाईँ र म जस्तो भुइँ मान्छे हो। आज तपाईँ र म बोलेनौँ भने भोलि हामीलाई बोरामा हालेर भेडा बाख्रा जस्तै बेच्दैन भन्ने कुनै ग्यारेन्टी छैन। अहिलेसम्म हामी छुट्टै राज्य गोर्खाल्यान्ड पाउन नसकेको मूल कारण पनि तपाईँ र म थाहा पाउँदा पाउँदा पनि हामी मौन रहँदा हो। अब मौन रहनु हुँदैन युवा पिँढी भाइ बहिनी हो। आज तपाईँले आवाज उठाउनुपर्छ। आज तपाईँ किन दिल्ली, बम्बई, कलकत्ता, तपाईँ इजरायल, अस्ट्रेलिया, दुबई, सिङ्गापुर जानु परिरहेको छ भन्दाखेरि यहाँनिर जहिले पनि ती राजनीतिक दलहरूले उसको पार्टीको हुँदो, उसको कार्यकर्ताको हुँदो मात्रै गरेकोले गर्दाखेरि जनताको हुँदो कहिले नभएकोले गर्दाखेरि अब जनताको हुँदो तपाईँ र मैले जन सरकारको जुन हामीले अभियान थालेको छौँ त्यसमा तपाईँको सहभागिता हुनुपर्छ भन्ने भनाइ हो। भोलि हामीले गरिरहेको अभियानमा तपाईँ हामी जुड्यौँ र हामी त्यहाँ पुग्यौँ र तपाईँले हामीलाई विश्वास गर्नुभयो र मत दिनुभयो भने कोही पनि बाहिर जाने छैन। बाहिर जान्छ हाम्रो नानीहरूले पासपोर्ट बनाउँछ के का लागि भन्दाखेरि घुम्नका लागि, काम गर्नका लागि, रोजगारको निम्ति बाहिर जानु पर्दैन भन्ने हामीले सोचेका छौँ। त्यसका निम्ति हामीले पूर्वाधार कतिवटा हामीले दार्जिलिङको जलवायु, कालेबुङ, खरसाङ, मिरिकमा कस्तो खालको जलवायु अनुरूप त्यहाँको भूपरिवेशलाई हेरेर के के कल कारखानाहरू खोल्न सकिन्छ, के के गर्न सकिन्छ, के गर्दा यहाँका पर्यटनहरू उब्जिन्छ, यहाँका मान्छेहरू आफ्नै बारीको आफ्नै मालिक हुन्छ, ती कुराहरू पनि हामीले सोचेको छौँ। भोलिको गोर्खाल्यान्ड निर्माणपछि हामी ती कुराहरू गर्नेछौँ। अनि अन्तमा म एउटै कुरा भन्न चाहन्छु सम्पूर्णलाई, अब हामीले विरोध प्रतिवाद गर्ने बानी पनि राख्नुपर्छ भन्ने भन्न चाहन्छु। नयाँ पिँढी भाइ बहिनीलाई एउटै सन्देश छ, भाइ बहिनी अब तपाईँ हामी अगाडि आउनुपर्छ। तपाईँहरूलाई हामी कुशल नेतृत्व दिन्छौँ, हामी त्यति विश्वस्त दिलाउँछौँ। अब यी सबै राजनीतिक दलहरू पुरानो भए, अब पुरानालाई छोड्नुपर्छ। यी पुरानाले पुरानै विचार, पुरानै मान्छे, सबै पुरानो गर्छ। तपाईँ हामी नयाँ भएर नयाँ सोच लिएर हामीले गोर्खाल्यान्ड राज्य निर्माण गर्नु छ। त्यस कारणले गर्दाखेरि 5 सेप्टेम्बरको दिन कालेबुङ डम्बर चोकमा भेटौँ भन्दै मेरो भनाइ यहीँ शेष गर्छु। जय गोर्खा, जय देश, जय माटो।